नमस्कार, म नारायण आचार्य। हजुरलाई यो सेयर आचार्य च्यानलमा स्वागत छ। र यदि हजुर नयाँ हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया यो सब्स्क्राइब बटन थिची साइडको बेल बटन थिचिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार साथीहरू, म नारायण आचार्य। हजुरलाई यो सेयर आचार्य च्यानलमा स्वागत छ। र आज मैले हजुरहरूलाई यो मैले विगत 5 वर्षदेखि म यो सेयर बजार सम्बन्धी म बुझ्न लागेको लगभग 5 वर्ष भयो र यसमा मैले केही भोगेका र केही सिकेका जुन अनुभवको आधारमा नयाँ कुराहरू हजुरहरूलाई सेयर गर्न गइरहेको छु। र यसमा मैले हजुरलाई के भन्न चाहन्छु भने मैले यो युट्युब सम्बन्धी भिडियो बनाउन लागेको करिब 30-35 दिन जति भयो र अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्स्क्राइब गरी साइडको बेल बटन थिची अल बटन थिचिदिन नभुल्नुहोला। र साथीहरू, पहिला म मेरो आफ्नो बारेमा भन्न चाहन्छु। म नेपालमा सेयर बजारमा प्रवेश गरेको 5 वर्ष जति भयो र त्यसपछि मैले योभन्दा पहिले म इन्डियामा बस्दथेँ। इन्डियामा पनि म एउटा खासमा पेसाले मैले एकाउन्ट सम्बन्धी मैले काम गर्ने म एउटा प्रोफेसनल एकाउन्टेन्ट हो र मैले अहिले यहाँ नेपालमा पनि यही प्रोफेसनल एकाउन्ट सम्बन्धी यही काम गर्दछु। मैले यो पार्ट टाइम भ्याटकहरू यिनको भ्याटहरू मिलाइदिने व्यापारीको प्राइभेट तर्फबाट मैले यो काम गर्दछु। र मैले त्यसपछि यो अहिले सेयर बजार सम्बन्धी पनि मैले यो अध्ययन गर्न थालेको 5 वर्ष जति भयो र यो 5 वर्षमा मैले सिकेका केही कुराहरू म हजुरलाई सेयर गर्न गइरहेको छु। र साथीहरू, जब हामीले यो सेयर बजारमा यो कसरी फन्डामेन्टल एनालाइसिस गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा त मैले यो धेरै भिडियोहरू बनाएको छु र मैले यो मेरो प्लेलिस्टमा गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। मैले त्यसमा क्याटेगोरी छुट्याएर जस्तो यो कर सम्बन्धी पनि केही भिडियोहरू छ र त्यसमा जस्तो यो एकाउन्ट सम्बन्धी जुन सफ्टवेयरबाट कसरी ब्यालेन्स सिट बन्छ भन्ने बारेमा पनि मैले केही धेरै भिडियो बनाएको छु र त्यसको पनि मैले छुट्टै क्याटेगोरी भन्नाले प्लेलिस्टमा मैले छुट्टा छुट्टै बनाएर राखेको छु र मैले यो फेसबुकमा पनि सेयर गरेको छु, हजुरले हेर्न सक्नुहुन्छ। र त्यसमा यो सेयर सम्बन्धी लगभग बेसिकदेखि मैले जानेको र आधारमा लगभग एडभान्ससम्म मैले त्यसमा मेरा भिडियोहरू छन्, हजुरले हेर्न सक्नुहुन्छ। र त्यो आशा छ हजुरले त्यो भिडियोलाई राम्ररी अध्ययन गर्नुभयो भने त्यसबाट धेरै शिक्षा प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा गर्दै अब मैले सिकेको विगत यो 5 वर्षमा सिकेको एकदम अनुभव हजुरलाई मैले सेयर गर्न गइरहेको छु। र साथीहरू, जब यो बजार बढ्न थाल्छ, बजार बढ्न थालिसकेपछि यो विभिन्न न्युजहरूमा र विभिन्न विज्ञहरूबाट पनि यो अब बजार यति पुग्छ, उति पुग्छ, यति माथि पुग्छ भन्ने यो धेरै न्युजहरू आइरहेको छ। र त्यस कारणले जुन साना लगानीकर्ताहरू अथवा म पनि सुरुमै मलाई पनि त्यति अनुभव थिएन र म पनि सुरुमै त्यसमा फसेको पनि हो। र जस्तो जब बजार बढ्न थाल्छ त्यसपछि बजार यति पुग्छ, उति पुग्छ, बजार यतिसम्म जान सक्छ भन्ने जब धेरै हल्ला आइरहेछन् र त्यो बेलामा हामीहरू भने एकदम सतर्क हुनुपर्छ साथीहरू। र यो किन यसरी माथि पुग्छ भन्ने बारेमा पनि हामीले पनि भित्री मनले जुन हाम्रो आफ्नैले जो अध्ययन गरेर मात्रै यो सेयर बजारमा लगानी गर्नुपर्छ। र अरू जब यस्ता नयाँ नयाँ समाचार आउँदाखेरि बजार केही माथि गइसकेपछि मैले यो 5 वर्षको भित्रमा त्यसपछि बजार फेरि तल झरेकै छ र केही माथि जान्छ। जब त्यस्ता त्यस्ता न्युज आउन थाल्छन् त्यसपछि जब नयाँ लगानीकर्ताहरू सेयर बजारमा फस्ने र सेयर किन्ने त त्यसपछि फेरि बजार अकस्मात घट्छ र फेरि पछुताउने, यस्तोमा यो सेयर बजार जुवा हो जस्तो अनुभवहरू हामीहरूलाई पनि लाग्ने गरेको छ र लाग्दछ पनि। त्यसकारण हामीले त्यस्ता न्युजहरू र त्यस्ता हल्लाहरू धेरै आयो भने हामी त्यति बेला सतर्क हुनुपर्छ। र यो हजुरले बुझ्नुभयो होला, यो वारेन बफेटको सिद्धान्त अनुसार जब मान्छे धेरै लोभी हुन्छ र त्यो बेलामा हामी डराउने अरे। जस्तो जब धेरै हल्ला हुन्छ, जब बजार माथि गएको हुन्छ त्यति बेला धेरै हल्लाहरू अब बजार यति पुग्छ, उति पुग्छ, यति माथि जान्छ भन्ने जब जुन हल्ला हुन्छ र त्यो बेलामा हामीहरू त्यो बजारमा प्रवेश गर्न एकदम डराउनु पर्छ र सोच्नु पनि पर्छ। र एकैचोटि पनि मस्ती हामीले यसरी यो लगानी गर्नु हुँदैन। एकमुष्ट लगानी गरियो भने फेरि भोलि आन जस्तो फेरि बजार त सधैँ बजार एकमुष्ट घट्ने र बढ्ने भन्ने त हुँदैन।
त्यस कारणले गर्दाखेरि थोरै थोरै लगानी गर्नुपर्छ। तर जब यस्ता हल्ला चल्छन्, बजार यति पुग्छ, यति माथि जान्छ भनेर त्यो बेलामा पनि धेरै सतर्क भएर प्रवेश गर्नुहोला साथीहरू। र मैले यो भोगेको यो तितो अनुभव हजुरलाई यो सेयर गर्दैछु। र जब फेरि बजार जब एकदम घट्न थाल्छ त्यति बेला पनि फेरि यो यस्ता न्युजहरू आउँछन्, अब बजार त एकदम तल जान्छ, यस्तो हुन्छ र भनेर धेरै त्रासहरू यो लगानीकर्तालाई फैलाउने जस्तो काम यो मिडिया, केही मिडियामा त मैले सबै मिडियाहरूलाई त्यस्तो त भन्न म चाहन्न, र मैले भोगेको अनुभवमा र केही मिडियाहरू अथवा यस्ता हल्लाहरू यो धेरै आइरहेछन्, बजार त एकदम तल जान्छ भनेर। र त्यति बेला जुन नयाँ लगानीकर्ता हुनुहुन्छ उहाँहरू चाहिँ नि आत्तिएर त्यो सस्तोमा फेरि सेयर बेच्नुहुन्छ, त्यसपछि फेरि बजार बढ्न थाल्छ। जब बजारको जुन जब घटिसकेपछि फेरि बजार त बढ्ने नै हो, जब बजार बढ्न थाल्छ त्यसपछि फेरि लगानीकर्ताहरूले सेयर किन्ने गर्नुहुन्छ। र त्यस कारणले गर्दाखेरि यस्तो अवस्थामा जब बजार एकदमै घट्न थाल्छ र त्यो बेलामा भने हामीले थोरै थोरै गरेर किन्न हुन्छ। र त्यसरी जुन हामीले नराम्रो कम्पनीमा त एकदम लगानी गर्न हुँदैन, नराम्रो कम्पनीदेखि भने जोगिनु होला साथीहरू। र त्यसमा मैले यो कसरी राम्रो नराम्रो त्यसको फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भन्ने बारेमा त मैले यो धेरै भिडियोहरू बनाएको छु र हजुरले सायद हेर्नुभयो होला। र अहिलेसम्म पनि हेर्नुभएको छैन भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र मैले यो सेयर बजार सम्बन्धी नयाँ नयाँ धेरै अपडेटहरू जब नयाँ केही अपडेट आयो भने मैले च्यानलमा अपलोड गरिहाल्छु र त्यो भिडियो बनाएर अपलोड गरिहाल्छु। त्यस कारणले गर्दा मेरो च्यानललाई सब्सक्राइब गरी साइडको अल बटन थिचिदिन नभुल्नु होला। यसो गर्नुभयो भने मैले च्यानलमा जुन अपलोड गरेका भिडियोहरू हजुरसँग यो आइपुग्छ। र त्यस कारणले गर्दाखेरि जब बजार एकदम घट्न थाल्छ र त्यो बेलामा भने हामीहरूले थोरै थोरै गरेर किन्ने गर्नुपर्दछ, एकमुष्ट किन्ने होइन र थोरै थोरै गरेर किन्ने गर्ने हो भने त्यसबाट मैले यो धेरै हामीलाई फाइदा, बजारबाट फाइदा लिने सम्भावना मैले धेरै देखेको छु। र त्यसकारण यो मेरो एकदम त्यो अनुभव हो। र हजुरको जुन हजुरले मतलब म के भन्न चाहन्छु भने कुरा सबैका सुन्नु होला र निर्णय आफै गर्नु होला साथीहरू। र यो धेरै हल्लाको पछाडि लाग्दाखेरि पनि म पनि फसेको र मैले जानेको कुरा हजुरलाई सेयर गरौँ भन्ने उद्देश्यले मैले यो अहिले भिडियो बनाएको हुँ। र त्यस कारणले गर्दाखेरि यो यस्ता कुराहरूमा धेरै सचेत हुनुपर्छ साथीहरू। र हजुरले जुन लगानी गर्दा आफ्नो विचारले लगानी गर्नुहोला। यो मेरो जुन अनुभव हो हजुरलाई सेयर गरेको हो। र हजुरले लगानी गर्दा कुरा सबैका सुन्ने, निर्णय भने आफै गर्नुहोला। सेयर बजार जोखिमपूर्ण क्षेत्र हो र त्यसबारेमा त्यस कारणले गर्दाखेरि हामीले राम्ररी बुझेर राम्ररी अध्ययन गरेर र यदि हाम्रो आफ्नै पैसा छ र त्यो पैसा पनि हामीलाई तुरुन्तै केही वर्ष चाहिँदैन भन्ने जस्तो त्यो पैसा हामीले लगानी गऱ्यौँ भने र राम्रो कम्पनीमा फन्डामेन्टल एनालाइसिस गरेर हामीले लगानी गऱ्यौँ भने त्यसबाट हामीले घाटा हुने सम्भावना एकदम कम हुन्छ र मनज्ञ नाफा पनि कमाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग आफूसँग भएको पैसा मात्रै लगानी गरौँ सकभर। र यदि राम्रोसँग बुझ्नु भएको छ र सेयरको बारेमा धेरै लामो अनुभव छ हजुरलाई भने त हजुरले लोन लिएर गर्दा पनि त्यति फरक पर्दैन जस्तो लाग्छ मेरो विचारमा। र त्यस कारणले गर्दाखेरि र यो सेयर बजारमा जब यस्ता हल्लाहरू आउँछन् र त्यो बेलामा एकदम सतर्क हुनुपर्छ साथीहरू। त्यस कारणले गर्दा यो टेक्निकल एनालाइसिस सम्बन्धी पनि मैले केही भिडियो बनाएको छु र त्यसमा यो क्यान्डल स्टिकको प्याटर्नको बारेमा र अन्य इन्डिकेटरको बारेमा पनि मेरो यो टेक्निकल एनालाइसिस सम्बन्धी भिडियोहरू छन्। र त्यसबाट हेर्नुभयो भने पनि जस्तो क्यान्डल स्टिक प्याटर्नले जस्तो जुन लगानीकर्ताको मनोबल कस्तो अवस्थामा गइरहेको छ र त्यसमा अब बिक्री चाप आउने सम्भावना कस्तो छ, खरिद चाप आउने भन्ने सम्भावना कस्तो छ भन्ने बारेमा त्यसबाट करिब 70-75% त मैले यो धेरै यो पहिलाको अनुभवदेखि धेरै मिलेको पाएको छु साथीहरू। र त्यस कारणले गर्दा यो टेक्निकल एनालाइसिस सम्बन्धी पनि राम्ररी अध्ययन गर्नुभयो भने आशा छ हामीले यो सेयर बजारबाट राम्रो फाइदा लिन सक्छौँ। र त्यो भन्दै र केही हजुरलाई जाँदा जाँदै मैले केही जस्तो मलाई हजुरले केही सुझाव दिन छ अथवा मैले यो भिडियो बनाउँदा मेरो केही कमजोरी छ भने कृपया मलाई जुन मैले यो भिडियोको डिस्क्रिप्सनमा मेरो ईमेल आइडी पनि दिएको छु र फेशबुक जुन लिङ्क मेसेन्जर पनि छ, फेशबुक लिङ्क पनि मैले त्यहाँ राखेको छु। र त्यस कारणले गर्दाखेरि मलाई केही त्यस्तो मलाई हजुरले दिनुपर्ने सुझाव, मेरो केही कमजोरी कमी कमजोरी भिडियो बनाउँदाखेरि पनि र त्यस्तो भएमा कृपया मलाई सुझाव दिनुहोला। र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब, लाइक गरी सेयर पनि गरिदिनु हुनेछ भन्ने आशा राख्दै म अहिलेलाई।